तपाईहरू अड्कालाइजेसन गर्नुस् त, म कुन ठाउँमा आइपुगेर यहाँ के हुँदैछ। धादिङबाट 100 टिप बालुवा ल्याउने क्रम जारी भयो। उहाँ हुनुहुन्छ धुर्मुस।
सरहरूलाई लगाइदिनु कि उता मोबाइलमा त्यसै जबरजस्ती लगाइदिनु।
उहाँ हुनुहुन्छ धुर्मुस।
सरहरूलाई लगाइदिनु कि उता मोबाइलमा त्यसै जबरजस्ती लगाइदिनु।
एक कुन्टा दिनु कि एकजनाले?
एक कुन्टा दिनु न, एक कुन्टा।
एकजनाले दिनु भने के?
अब एकैछिन मञ्चतर्फ लागौँ। उहाँ हुनुहुन्छ धुर्मुस। यी कलश यात्राको लागि। यो धुर्मुस सुन्तलीको महान कार्य हो। धुर्मुस सुन्तली फाउन्डेसनद्वारा चितवन जिल्लामा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई सहयोग स्वरूप नेपाल ट्रिपर तथा ट्रक व्यवसाय समितिबाट 100 ट्रिपर बालुवा निशुल्क ढुवानी। धुर्मुस सुन्तली।
रुटबाट चाहिँ हाम्रो चाहिँ कसले सम्झने
तपाईँलाई कस्तो अनुभव भइरहेछ?
बडो रमाइलो अनुभव भइरहेछ, खुसियाली भएको छ।
तपाईँलाई कस्तो भइरहेछ?
एकदम खुसी छौँ हामी, आनन्द छ।
उहाँ कृष्णबहादुर बानिया।
अधिकारी।
100 ट्रिपर बालुवा आउने क्रम जारी छ।
बारेमा जानकार युवा भन्नुहुन्छ।
यो हाम्रो गौतम बुद्ध क्रिकेट रङ्गशाला जुन बन्न गइरहेको छ, यो जनताको लगानीबाट, तपाईँ हाम्रै लगानीबाट बन्ने हो। यो त्यस कारण यहाँ अहिले पनि देख्नुभएको छ टिप्परहरू, यो चाहिँ 100 टिप बालुवा श्रम ल्याएको छ टिप्पर व्यवसाय सङ्घले पनि। अहिले यहाँ हाम्रो यो ठाउँमा धनधान्य महायज्ञ लाग्दैछ। यो मूलत आर्थिक सहयोग सबैले गर्नुहुन्छ भन्ने आशाले नै हो। र यसको अहिले धनधान्य महायज्ञ चाहिँ यहाँ अपेक्षा चाहिँ 50 करोड हुन्छ भन्ने अपेक्षा राखेका छौँ हामीले। त्यही अनुसार काम सुरु भइरहेछ र भोलिबाट चाहिँ धन्य अञ्चल लाग्छ।
अरू पनि विस्तृत जानकारी दिनुहोस् न।
पहिला यो जग्गा चाहिँ कृषि विश्वविद्यालयको थियो होइन। त्यसपछि यसको जग्गाको सट्टा चाहिँ सट्टाभरमा महानगरपालिका रेणु दाहालको नेतृत्वमा उता पश्चिम चितवनमा दिएर र यो चाहिँ कृषि विश्वविद्यालयसँग लिएर धुर्मुस सुन्तली फाउन्डेसनले क्रिकेट रङ्गशाला बनाउन लागिरहेको र यो हाम्रै ठाउँमा भएको हुनाले हामीले पनि भरपुर रूपमा सहयोग गरेका छौँ यसको लागि। र कहिले श्रमदान, कहिले आर्थिक रूपमै र हामी अब पनि यो धान्य महायज्ञ लाग्दैछ, त्यसको लागि पनि हामीले 7 दिन निरन्तर यहाँ खट्ने पनि हामी टोलवासी सबैले अपेक्षाको प्रतिबद्धता गरेका छौँ।
हस् त, यो छोटो जानकारीका साथ म कर्म कार्की पनि बिदा चाहन्छु।